नमस्ते साथी हो, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ नि साउनको 7 गते मेरो बाबुको चाहिँ नि बर्थडे हो हैन। मेरो बाबु चाहिँ नि लगभग 5 पुरा भएर अहिले 6 मा दौडिँदैछ। अनि अब बाबुलाई सोधेको बर्थडे केक काट्छु भन्न थाल्यो। अब केक त अब हाम्रो काट्न हुँदैन, बुवा बित्नु भएको लगभग 1 वर्षसम्म हामीले केही गर्न मिल्दैन। अब बाबुको इच्छाको लागि चाहिँ नि हामीले चाहिँ नि अब घरमै केक बनाउँछौँ। सुजी ल्याएर अलिकति आँटा मिसाएर चाहिँ नि मैदा सुजी ल्याएर सुजीको चाहिँ नि आज केक बनाउने हो बाबुको लागि घरमै। अनि बेलुकातिर त्यही केक काट्ने हो। अब बच्चाको त इच्छा पुरा गरिदिनु पर्यो केक काट्छु भनेपछि हैन। तैपनि अहिले कोरोनाको स्थिति छ, बाहिरको चिज पनि ल्याएर खान त्यति राम्रो हुँदैन, त्यही भएर घरमै केक बनाए साह्रै राम्रो हो। अब हामी चाहिँ नि लगभग बाबुलाई चाहिँ अब स्कुल पुऱ्याएर बाबुलाई चाहिँ नि 10 बजेदेखि 12 बजीसम्म बाबुको स्कुल छ। अब एकैछिनमा बाबुलाई चाहिँ नि खानासाना खुवाएर स्कुल पठाउने हो। त्यसपछि चाहिँ नि बाबुलाई स्कुल पुऱ्याएर त्यसपछि फेरि 12 बजे लिन जान्छौँ र त्यसपछि दिउँसोतिर चाहिँ नि केक सेक बनाएर बेलुका चाहिँ नि बाबुलाई चाहिँ नि केक काट्न लगाउने हो साथीहरू। अब यस्तै छ। अब बाबुलाई चाहिँ जानु पर्यो रेडी गर्न। मेरो श्रीमतीले खानासाना बनाउँदै छिन्, अब यसो बाबुलाई पनि रेडी गर्दैछन्। अब म चाहिँ यसो बाबु ठाउँमा जानु पर्यो है त साथीहरू। अब हाम्रो बाबुले मामसाम खाएर भ्याइसकिन् होइन। अब हाम्रो बाबु स्कुल जाने है, 10 बजे 10 बजे पुग्छौ अनि 12 बजीतिर आउँछौ होइन। 12 बजे छुट्टी हुन्छ नि तिम्रो होइन बाबु? आज तिम्रो के हो?
बर्थडे।
आज ह्याप्पी बर्थडे हो तिम्रो? ए ल, happy birthday to you, happy birthday to you. आज मेरो बाबुको बर्थडे हो, साउन 7 गते। ल अब स्कुल जाऊ, स्कुल गएर आएपछि अनि केक काटौँला है। ल यहाँ सबैलाई नमस्ते गरिदेऊ
नमस्ते।
अनि एउटा भजन सुनाइदेऊ
के?
हनुमानजीको। अलि बेस गऱ्यो भने केही सुन्दैन क्या।
डायमन्ड।
ल हाम्रो बाबु अब स्कुल जाँदैछिन्, राम्रोसँग पढ है। ल बाई बाई गरिदेऊ नि त, यता हेरेर। ल हाम्रो बाबु स्कुल गइन्। अब लगभग चाहिँ नि 12:20 भइसकेको छ अहिले साथीहरू। अब चाहिँ नि मेरो बाबु चाहिँ नि स्कुलबाट आउने बेला भयो। स्कुल ठ्याक्कै 12 बजी छुट्टी हुन्छ, हिँडेर आउँदा 15 मिनट जति लाग्छ स्कुलबाट। अब चाहिँ नि बाबुहरू आउँदैछन् र अब यसो बाबुलाई चाहिँ हात खुट्टा धुवाएर अनि त्यहाँबाट बाबुलाई चाहिँ नि अलिकति घिउ हालेर दुध हालेर भात हालेर चाहिँ नि मेरो मम्मीले चाहिँ नि खाना बनाइदिनु भएको छ। अब हात खुट्टा धोएर एकछिनमा बाबुले खान्छ खाना। ए के के पढ्यौ नि आज तिमीले? ल जाऊ अब आराम गर है। ल ल बाबु पनि भर्खर स्कुलबाट आयो। अब यसो अब नास्ता सास्ता खुवाउनु पर्छ बाबुलाई। ल है त साथीहरू, जय श्रीराम भनेको हो, बेस गरी भन, सुनिएन मैले त। अनि त्यसपछि खै राम रामको भजन खै त गाएको तिमीले गाएनौ नि त। हँ? राम रामको भजन त गाएनौ नि त तिमीले, किन हो के? अनि आज हिजो अनि हिजो अस्ति अनि होमवर्क देखायो मिसलाई तिमीले? हँ? मिसलाई होमवर्क देखाएको हो तिमीले? ल अस्ति होमवर्क दिनुभएको थियो नि त मिसले, त्यो होमवर्क देखायो? अनि मिसले के भन्नुभयो? हँ? के भन्नुभयो मिसले? गुड भन्नुभयो? तिम्रो त के अरे अस्ति तिमी स्कुल गएको थियौ अनि हिजो छुट्टी, ईदको छुट्टी थियो तिम्रो होइन?
हिजो स्कुल गएनौ अनि आज स्कुल गयौ, अनि म्याडमले होमवर्क दिनुभएको थियो, अनि होमवर्क हेर्नुभयो? तिम्रो के भन्नुभयो नि? गुड भन्नुभयो। अनि आज के पढाउनु भयो मिसले? मिसले आज के पढाउनु भयो तिमीलाई? ल भनिदेऊ त ल। आज तिम्रो केक काट्ने कि नकाट्ने? यता हेर न, यता हेर भन, केक काट्ने हो? ए यता हेर न। अनि अरू अब तिमीले माम खाने है, बुबु माम घिउ हालेर चाहिँ तिमीलाई माम बनाइदिएको छ। अब तिमीले माम खानुपर्छ है। ल ल है साथीहरू, बाबुको अब नास्ता खाने बेला भएको छ। हामीले चाहिँ अब माममा चाहिँ दुध घिउ हालेर चाहिँ मजाले तताएर बनाएका छौँ। अब बाबुले माम खान्छन् है। यस्तै हो जिन्दगी, यसरी नै 11 बजे खाना खाने हो। अहिले यसो पानी सानी परिरहेको छ एकदम। अब बारीतिर पनि केही लगाउन पाइएको छैन, पानी नै पानी छ। अब यसो भदौपछि चाहिँ नि खेततिर गएर यसो तरकारीहरू लगाउनु पर्छ। अहिले एकदमै पानी परिरहेको छ साथीहरू। 3। ल रेडी। जय श्री राम, जय हनुमान, संकट कटे मिटे सब पीरा। यता हेर न। कुनी माम, कुनी माम खाएकी हो? ए बाबुले कुनी माम खाएकी हो? ए नि आऊ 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 आऊ, त्यहाँ त्यस्तो नगल न, जे पाइ त्यही गर्नुहुन्न। आऊ आऊ आऊ, शाबास शाबास, बाबुले कुनी माम खाए कि हो? तिमी म्याउ म्याउ बिरालो हो? तिमी म्याउ म्याउ बिरालो हो? हो होइन? छ ल शाबास, यसरी माम खानुपर्छ है। कुन्टु गरे कि बाबु, कुन्टु गरे कि, कुन्टु गरे कि, कान्छा कुन्टु गरे कि। जय श्री राम, जय श्री राम, जय हनुमान भन न। ल है साथी हो, मेरो बाबुको बर्थडेको केक एकदम रेडी भइसकेको छ। एकदम मजाको केक बनेको छ, हेर्नु सुजीको केक हो यो। हामीले चाहिँ नि घरमा फर्स्ट टाइम बनाएको। त्यसपछि हामीले चाहिँ नि हलुवा पनि बनाएका छौँ, हेर्नुहोस् एकदम टेस्टी छ हलुवा पनि।
त्यसपछि हामीले चाहिँ लगभग अचार पनि बनाएका छौँ साथीहरू। एकदम मिठो छ अचार पनि, हेर्नुहोस् एकदम मजाको छ है। Happy birthday to you, happy birthday to you, happy birthday to you Shivam.
Happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday to you Shivam, happy birthday to you. ल बस त।
आयो।
ल है साथी, अब हामी चाहिँ नि खाना खान लागेको होइन। लगभग अब हामीले केक पनि खाइसक्यौँ र आज चाहिँ नि हामीले चाहिँ नि अब सुजीको हलुवा बनाएका छौँ र त्यसपछि चाहिँ नि अचार छ, त्यसपछि चिसो छ, स्प्राइट। आजको हाम्रो रातिको खाना यही भयो साथीहरू। हलुवा पनि एकदम टेस्टी भएको छ, मजाले चाहिँ नि घिउमा बनाइयो, त्यसपछि ड्राई फ्रुट हालेको होइन, एकदम मिठो छ हलुवा। त्यसपछि अचार पनि एकदम मिठो छ, रमाइलो भइरहेको छ अलिअलि। बाबुको इच्छा पनि पुरा भयो केक काटेर, र फर्स्ट टाइम सुजीको केक पनि बनाइयो, राम्रै बन्यो, अनुभव पनि भयो। घरमा बनाएपछि बन्दो रहेछ होइन साथीहरू, र हजुरहरूले पनि घरमा बनाउन सक्नुहुन्छ। ल मैले चाहिँ मजाले चाहिँ नि अब सुजीको हलुवा त्यसपछि अचार खाँदैछु है साथीहरू, एकदम मिठो छ खाना। यसो समय समयमा चाहिँ नि हलुवा अचार खाए पनि एकदम मिठो हुन्छ। ल हेर्नुहोस् एकदम मिठो छ खाना।
हेर न, बाई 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 गर्नु न। ल है साथी हो, मेरो भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अहिलेलाई यति नै, बाई।
Bye bye.
आज मलाई केक।